महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 बाट बचाउन नेपाल सरकारले सिंगो नेपाल लकडाउन गरेको छ। यो लकडाउनको प्रभाव जतिको सहरमा परेको छ त्योभन्दा नि बढी गाउँमा परेको छ। आइतबार गुड न्युज खबर टोली बाँकेको खजुरा बिगाउँ, रिमझिम चोक, गौघाट मानखोला पारी, बर्दियाको बढैया गाउँपालिकाको सीतापुर जमुनी हुँदै भोलागौडी चौक पुग्यो। नेपालगञ्ज सहरभन्दा गाउँमा सुरक्षाकर्मीले राम्रो भूमिका निभाएको पाइयो। जमुनी प्रहरी चौकीका इन्चार्ज सही धनबहादुर केसीको नेतृत्वमा सुरक्षाकर्मीको रचनात्मक कामले त्यस क्षेत्रका सर्वसाधारण अत्यन्तै प्रभावित छन्। बिहानदेखि साँझसम्म वार्ड वार्डमा यसरी गाउँलेहरूलाई प्रहरीले सुसूचित गराइरहेको छ।
सूचना सूचना सूचना। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व सङ्क्रमित विश्व नै त्रसित भइरहेको अवस्थामा, विश्वमा लाखौँ मानिसहरूको ज्यान गइरहेको अवस्थामा, नेपाल पनि उच्च जोखिममा रहेको हुँदा, नेपालमा दिन प्रतिदिन यो रोग बढिरहेको अवस्थामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसलाई कुनै खेलठट्टा नमानी पूर्ण रूपमा पालना गरिदिनु होला। यो रोग भनेको डेन्जर खतरनाक रोग हो। अहिलेसम्म हामी भगवानको कृपाले अहिलेसम्म सुरक्षित छौँ, सुरक्षित हुन चाहन्छौँ। केही यो सङ्क्रमणकालीन अवस्थामा हाम्रो नेपालमा नयाँ साल सुरु हुने र पुरानो साल जाने अब केही घन्टा बाँकी रहेको अवस्थामा, यो सङ्क्रमणकालीन अवस्थामा यो नयाँ साल सुरु हुने र पुरानो साल सकिने अवस्थामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जार रक्सी खाने, होहल्ला गर्ने, झैँ झगडा गर्ने, चोक चोकमा गएर जम्मा भेला हुने, नेपाल सरकारले लगाएको लकडाउनको पालना नगर्ने, यो सवारी साधन पनि पूर्ण रूपमा रोक लगाएको छ, यसलाई पूर्ण रूपमा पालना गरिदिनु होला। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यो रोगबाट एक घरबाट अर्को घरमा कोही कतै पनि जाँदैन। पूर्ण रूपमा आफ्नै घरमा रमाइलो गर्नुहोस्, आफ्नै घरमा सुरक्षित भएर बस्नुहोस्। धन्यवाद। प्रहरी चौकी जमुनी बर्दिया।
चर्को धूपमा सुरक्षाकर्मी निकै खटिएका छन् भने गाउँले किसानहरू खेती भित्र्याउन लागि परेका छन्। किसानलाई गहुँ र मसुरो लगायतका फसल भित्र्याउन भ्याइ नभ्याइ छ। यो समयमा किसानको मनोभावना अनुसार काम गर्न सुरक्षाकर्मी र जनप्रतिनिधि लागि परेको स्थानीयहरू बताउँछन्। जमुनी प्रहरी चौकी र जनप्रतिनिधिहरूको सकारात्मक समन्वयले यो क्षेत्रका सर्वसाधारणहरूले राम्रोसँग सरकारले गरेको लकडाउनको पालना गरेका छन्। जमुनी प्रहरी चौकीका इन्चार्ज सही केसीसँग गुड न्युज खबरका सम्पादक डाक्टर धितालले गरेको कुराकानीको अंश यस्तो रहेको छ।
अहिले जुन कोरोना भाइरस कोभिड-19 जुन को प्रभावले देश लकडाउनमा छ र तपाईँ जमुनीमा हुनुहुन्छ, के छ यहाँको स्थिति?
हजुर, अहिलेको स्थिति यहाँ एकदमै नर्मल छ सर। अब यहाँको अहिले त यो खेतबारीमा काम गर्ने भए हुनाले अलि हामीहरूलाई समस्या मात्रै त्यति भयो, नत्र भने अहिलेसम्म एकदम ठप्पै छ हजुर।
भनेपछि के छ तपाईँलाई चुनौती के को?
चुनौती के होइन सर, खेतबारीमा अब गहुँ साहुँ काट्ने यताउतिले अलि त समस्या हो, नत्र भने लकडाउन एकदमै ठप्पै भएको छ।
यतातिरको जुन नाकाबाट, नाका पनि पर्यो नि होइन, नाकाबाट मानिसको आवत जावत, मानिसको नेपाल पस्नेहरू के छ स्थिति, के छ के?
हजुर। अहिलेसम्म सर मैले भारत र नेपालको पनि ठप्पै भएको गराइएको छ र यता बाँके बर्दियाको पनि सीमा क्षेत्रहरू सबै चाहिँ ड्युटी खटाइएको छ।
हजुर,
अहिलेसम्म आउजात भएको छैन।
भनेपछि जमुनी प्रहरी चौकीको कार्यक्षेत्र कहाँसम्म पर्छ?
मेरो सर अब तल चाहिँ 40 नम्बर पिल्लरदेखि लिएर माथि 53 नम्बर पिल्लरसम्म एरिया पर्छ हजुर। कालिकाको कण्ठपुरको यता भत्के पुलसम्म र यो एरियालाई एकदमै हामीले ड्युटी डाउन गरेका छौँ र गाउँपालिकाले पनि स्वयंसेवक खटाएको अवस्था छ। अहिले जनप्रतिनिधिहरू पनि आफू आफू तरिकाले समिति खटिएको अवस्था छ। यसमा चाहिँ कुनै दुविधा छैन सर। तर अब अहिले त त्यही मेडिकल आउने जाने मान्छेहरू चाहिँ आउने जाने गरेका छ।
तपाईँ सुरक्षाकर्मी र जनप्रतिनिधिहरूको कोअर्डिनेसन जुन हुन्छ नि, समन्वय कस्तो छ?
न हाम्रो ठिक छ हजुर। अहिलेसम्म उहाँहरूलाई पनि हामीले चाहिँ सोध्ने गरेका छौँ र हामीले पनि चाहिँ उहाँहरूलाई चाहिँ नि यो काम हुँदैन, कानुनभन्दा बाहिर नजाने भन्ने हामीले कुरा गरिरहेका छौँ सर।
भनेपछि अहिले जुन राज्यले लकडाउन गरेको छ, यो चाहिँ तपाईँहरूको इनिसिएटिभमा पूर्ण रूपमा सफल भएको ठान्नुहुन्छ कि के छ स्थिति?
नै लगभग लगभग सर पहिलाको स्थितिभन्दा सफल भएकै जस्तो लाग्छ हजुर मलाई।
एकदमै लकडाउन छ होइन गाउँमा।
लकडाउन छ हजुर।
अब यो धान खेती भयो, यो चाहिँ गहुँ, अहिले विशेष गरी धानभन्दा पनि गहुँको खेती छ होइन, मसुरको खेती छ, यो गाउँलेहरूले कसरी गरिरहनुपर्छ?
हजुर हजुर।
किसानहरू पर्यो।
उहाँहरूलाई सर आफ्नो तरिकाले बारीमा जाने र बारीबाट चाहिँ आफ्नो तरिकाले थ्रेस लाउने, उहीँबाट चाहिँ आफ्नो घर जग्गामा ल्याउने र अर्को अवस्थामा उहाँहरूले गाई यता यता के अरे बाख्राहरू हो भैँसीहरू चराउनुहुन्छ भने आफ्नै चाहिँ खेतबारीमा त चराउने र अर्कोको घरमा चाहिँ इन्भल्भ नगर्ने भनेर सूचना गरिरहेको छ सर।
तपाईँहरूले माइकिङ गरिरहनु भएको छ, यो कुन कुन समयमा कसरी गर्नुभएको छ?
हामीले बिहान गरेका छौँ सर, अनि त्यसपछि दिउँसो चाहिँ नि हामीले 12देखि 1 बजीसम्म गर्छौँ, त्यसपछि अहिले 3देखि 6 बजीसम्म गर्छौँ हजुर।
यो चाहिँ कहाँ कहाँसम्मको लागि गर्नुहुन्छ?
अब
यही 2 नम्बर 3 नम्बर वडा मात्रै हो कि अरू कुनै कुनै ठाउँमा पनि?
नै हाम्रो सर वार्ड नम्बर 1 तल शान्तिपुरदेखि लिएर यहाँ अहिले जमौनी बजारसम्म र जमौनी बजार वार्ड नम्बर 2 को यहाँबाट फुटामाथि सिमानासम्म र हाम्रो भवानीपुरको एरियासम्म चाहिँ हामीले गर्ने गरेका छौँ र हाम्रो त्यस्तो अहिले नराम्रो त्यस्तो प्रविधि भएको छैन सर।
धन्यवाद।